हो त्यो?
आलु।
राइट।
वाउ, रातो हेर्नु यहाँ।
दामी। दाँतको रगत आयो क्या तपाईँको?
यो खानुपर्छ दाँत रगत। वाउ, यो चिसोको होइन, यो के अरे सिन्धुली गढीको अरू बाख्रा। खाना खाएको होइन तल फुल भयो।
अहिले ल्यामतिर लाग्दैछौँ। आदरणीय दर्शकबिनहरू, अहिले निर्भीक तामाङको खोजीमा हामी लागिरहेका छौँ। हाम्रो जम्बो टिम, पत्रकार साथै समाजसेवीका टिमहरू, हामी राजनीतिक कर्मी सबै हामी अगाडि बढिरहेका छौँ। आदरणीय दर्शकबिनहरू, तपाईँहरूले हाम्रो लागि प्रार्थना गरिदिनु होला, निर्भीक तामाङ भेटियोस् भनेर। अनि आफ्नो ठाउँबाट सबैले पहल गरौँ, निर्भीक तामाङको खोजीलाई सबैले सहयोग र सपोर्ट गरौँ।
यहाँ चाहिँ एकदमै चिसो रहेछ। वाउ।
अलिकति म पनि खिच्नु पऱ्यो।
पुरै खिच्नु न, कहाँ अलिकति मात्रै खिच्नु। हेलो दर्शकवृन्द, नमस्कार। यति बेला हामी 4 महिनादेखि हामीले ऐना ऐना भएको ठाउँ त्यो ऐना ऐना हेर्नु सर।
है। होइन होइन।
पुरै ऐना। अब हामी यो युनिकमा खाना खान्छौँ। ल गाइस, यसरी चाहिँ आँप फलेछ। अब हामी मूलकोटमा।
यो त हेर्नै राखेको होला है।
हेर्नै राखेको नि त।
यो खान त खाँदैन नि जाँदाखेरि।
खाँदैन यो। ए, कुन आँप हो यो? बम्बई हो कि?
बम्बई हो। अलिक सानो छ नि त।
आहा, यो आँप हेर्नुहोस्, आँप यसरी फल्दो रहेछ यता। यो सिन्धुलीको यो युनिक रेस्टुरेन्टको छेउमा यसरी फल्दो रहेछ।
ल आँप हेर्न सक्नुहुन्छ तपाईँहरूले।
सानो सानो बोटमा यति धेरै अनार फलेको छ।
राम्रो छ त है।
ल भुइँ नै छोड्यो भने यसलाई भन्छ फलेको रुखले चाहिँ के छुन्छ भन्छ नि, भुइँ छुन्छ है।
आँप हेर्नुहोस् है, आँप।
भुइँ छुन्छ, फलेको हाँगो।
अँ ले भुइँ छुन्छ क्या नि। अब भुइँ छुन्छ।
झुकेको हुन्छ।
यहाँ कति छ भुइँ छुनलाई? अब यति बाँकी छ है।
4-5 इन्च।
4-5 इन्च मात्र बाँकी छ, हेर्नुहोस् है।
कलमी रहेछ।
यति रहेछ ल। वाह, ल दामी रहेछ यार। ओ गाइस, ल हेर्न सक्नुहुन्छ तपाईँले यहाँ आँप चाहिँ पुरै मजाको फलेको छ। कति टन्नै फलेको छ आँप। यहाँ सरिफा हेर्न सक्नुहुन्छ। हामी चाहिँ मूलकोटको यो ऐनै ऐना भएको तलतिरपट्टि आइपुगेको छौँ।
यहाँ सबै अम्बा पनि अहिले नै फल्दो रहेछ त।
त्यस्तै झार लगाएर
हो।
ल यो भइहाल्यो। हो, तपाईँलाई मन्टेसरी खोल्न लाग्यो यस्तै हो?
अँ, यस्तै खालको टक्कसँगले।
अँ।
केटाकेटी यहाँ लुडीबुडी खेल्ने, टाउकोले टेक्नेदेखि लिएर जे गर्दा पनि हुन्छ नि।
ल हामी चाहिँ सिन्धुलीगढी आइपुगेका छौँ। यो सिन्धुलीगढीको सिन्धुलीगढी प्रवेशद्वार यस्तो छ, एकदम चिसो छ। हामी चाहिँ अब यहाँ सिन्धुलीगढीको यो यसमा चाहिँ लुगा खोलेर
सर, तपाईँको मोबाइलबाट मलाई यो सिन्धुली
200 ग्राम छ, 130 यो।
ए, हाम्रो एलेजर सरले के किन्नुभयो यहाँ ह्यान्डसम सर? आलु बाख्रा, आलु चा, यो डल्ले खोर्सानी यहीँको लोकल हो।
यो चाहिँ कसरी हो दिदी?
यो त धोएर यहीँ खाने हो।
हुनु पऱ्यो, चिर्दिउँ न त्यसलाई। टोइलेट चाहिँ कहाँ छ दिदी? टोइलेट चाहिँ कहाँ छ?
उयो पल्लो छेउमा।
अब बिहिबार आउनुहुन्छ उहाँ, बुधबार कि बुधबार? ल खै कसो छ हेरौँ, चाखौँ।
खानुहोस् न।
खानुहोस्।
म त ठुलै खान्छु।
म ठुलो खानु भए ठुलै बनाइदिन्छु नि। नुन खानुहुन्न?
नुन हाल्नु न अलिअलि थोरै थोरै। नखाने, पिरो हुन्छ।
बिरे नुन खानुहुन्न?
भयो।
अलिकति चोबेर खानु त, कति टेस्टी हुन्छ।
हँ?
अलिकति हाल्नु।
कहाँबाट आएको यो?
यो त यहीँको, यो सबैको।
यहीँको आपा त।
मात्रै हो बाहिर।
ऊ त्यो जुनारको जुस पनि यहीँको हो?
हो।
कलर चाहिँ बाहिरको होला है?
होइन, यही मन्थलीमा बनाउँछ यसको फ्याक्ट्री चाहिँ।
कलर त यो।
यो त चिनी चाहिँ।
के हो यो? कस्तो रहेछ?
ओके छ।
ल्याइदिनु न।
ल।
दामी रहेछ यो।
के हो त्यो?
आलु। वाउ, रातो हेर्नु यहाँ।
दामी। दाँतको रगत आयो क्या हो तपाईँको?
यो खानु त दाँत रगत। वाउ, यो चिसोको होइन, यो के अरे सिन्धुली गढीको अरू बाख्रा। खाना खाएको होइन तल फुल भयो। ओहो, यो बोलेर त के हो यार, तुफान हानेको टन्डो छ यार यो। पहिलो धरानको पहिलो होइन, इटहरी के भन्नु, यो प्रदेश नम्बर 1 कै सर्वाधिक बिक्री हुने पहिलो रङ्गिन पत्रिका। ल प्लासको हामी यहाँ प्राङ्गणमा छौँ। ल ठिक छ है। ओ गाइस, ल हेर्न सक्नुहुन्छ तपाईँले यहाँ आँप चाहिँ पुरै मजाको फलेको छ। हेर्नुहोस् कति टन्नै फलेको छ आँप। यहाँ सरिफा हेर्न सक्नुहुन्छ। हामी चाहिँ मूलकोटको यो ऐनै ऐना भएको तलतिरपट्टि आइपुगेको छौँ। हो ल यो भइहाल्यो। हो, तपाईँलाई मन्टेसरी खोल्न लाग्यो यस्तै हो?
अँ, यस्तै खालको टक्कसँगले।
अँ।
केटाकेटी यहाँ लुडीबुडी खेल्ने, टाउकोले टेक्नेदेखि लिएर जे गर्दा पनि हुन्छ नि।
ल पानी परिरहेछ। आज हामी बुधबारेमा छौँ। ल अवस्था यस्तो छ। अब यहाँ चाहिँ चिया खाना हामी रोकिरहेको छौँ। चिया हाम्रो पाक्दैछ आजको चिया र यहाँ दाजु रोटी गजब रे।